सिधै भनिदियो मेरो रिसोर्ट, मेरो रिसोर्टलाई त्यत्रो बनाउनु कसरी एलाउ गर्यो? त्यो त एउटा यस्तो लक थियो नि त, त्यत्रो चपिङ गरेर पहाड काटेर माटो बगायो, त्यो माटो बगेर खोल्सामा गएर कहाँ गयो, त्यो खोलामा बग्ने हाम्रो अब के अरे इन्डिजिनियस इन्सेक्ट माछा सब ड्यामेज भयो। त्यहाँ हाम्रो के अरे इकोलोजिकल इम्ब्यालेन्स बनाइदियो मुनितिर गएर, त्यो खोला गएर तल दबाईपानी खोलामा मिक्स हुन्छ, रुङदुङ खोलामा मिक्स हुन्छ, गएर रङ्गितमा मिक्स हुन्छ। अब यो सब सोचेन नि त। अब इन्भाइरोमेन्टल इम्प्याक्ट पनि हेर्नु पऱ्यो नि, कहाँ हुँदैछ। त्यत्रो चपिङ गरिन्जेलसम्म कसरी एलाउ गर्यो? त्यत्रो विशाल मार्केट बनाउनु बनिन्छ। सपोज भोलिको दिनमा त्यो रक भन्नु सक्दैन, अर्को क्र्याक भएर खस्केर गयो भने थाम्छ त्यसले त्यो। अब यस्तो कुरो, अब त्यसको पानी कत्रो फोर्समा जान्छ त्योबाट।
हाम्रा स्वर्गीय सुबास घिसिङज्यूको शालिग निर्माणको लागि केही पाइला चाल्नु त्यो विषयमा के?
सुबास घिसिङज्यूको चाहिँ अब मेरो पोलिटिकल मेन्टर उहाँै हो, उहाँसँगै मैले पोलिटिक्स गरेको होइन। उहाँ बितेर गएपछि चाहिँ अब हामी न्युट्रल बसेको। त्यसले गर्दाखेरि अब उहाँको डेडिकेसन जुन चाहिँ छ, उहाँले नै झकझगाएको समस्त पहाडलाई हाम्रो आफ्नो आफ्नो आइडेन्टिटी हुनुपर्छ, आफ्नो माटो हुनुपर्छ, हाम्रो आफ्नो जातीय अस्मिता बचाउनुपर्छ भन्ने। अब उहाँले जातिको लागि यति बिघ्न काम गर्नुभयो, उहाँलाई के चाहिँ अवाञ्छना लागेन? के अरे गोवामा होटेल छ, सिङ्गापुरमा होटेल छ, दिल्लीमा घर छ। एउटा नेताले त भन्दै थियो उसमा वान फाइन मर्निङ सुबास घिसिङ गोजीमा चेक बोकेर दार्जिलिङबाट हराउँछ भन्दै थियो। लास्टमा उसको तपाईँ सबै देख्नुभयो, ट्रिटमेन्ट गर्नु डोनेसन उठाउनु पर्यो भनेपछि उसले उसको समस्त लाइफ त फ्यामिली लाइफ आफ्नो लाइफ त पब्लिकलाई दिएको रहेछ नि त, पब्लिकलाई गरेको रहेछ नि त। अब उहाँको जुन चाहिँ यो मुद्दा सिक्स सेड्युल पनि अहिले हामी सबैले बुझ्दैछौँ, अहिले यहाँ भएर सबै कन्भिन्स भएको त्यो मुद्दाले चाहिँ हाम्रो जनताको चाहिँ हाम्रो सुरक्षा, पहाडको जातिको सुरक्षा हुँदैछ नि त। अब उहाँको त्यत्रो ठुलो कन्ट्रिब्युसनलाई किन चाहिँ उहाँको नाममा एउटा चाहिँ उहाँको एउटा नराख्ने, शालिग नबनाउने? अब सबैको शालिग बनिएको छ यहाँ, हेर्छौँ हामी, देख्छौँ। अब त्यो पर गभर्नर हाउसको अगाडिपट्टि त अब शालिगै शालिग छ, अब के भन्नु। अन्त उहाँ जस्तो व्यक्ति जसले चाहिँ आफ्नो समस्त लाइफ त्यति सिम्पलसित आफ्नो केही नराखिकन गुमाएर बनाएको उहाँको चाहिँ हुनुपर्छ भन्ने हामीले सोचेर चाहिँ हामीले दिएको छौँ चिठी। जिटिए चिफलाई पनि दिएको छौँ, अनित भाइलाई पनि, अनि दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान मलाई नाम थाहा भएन, त्यो भाइलाई पनि दिएको छौँ। हो, आशा छ उहाँहरूले यसलाई एप्रुभ गरिदिनुहुन्छ होला भने, किनभने यो त अब सुबास घिसिङ त अब कसैको पेवा होइन, न मेरो हो, यो कसैको होइन। अब मन घिसिङ उसको बायोलोजिकल फादर हो, त्यो एक्सेप्ट गर्छौँ। तर सुबास घिसिङ जहाँसम्म मैले बुझ्दा त ऊ त एउटा इन्स्टिट्युसन हो। उहाँलाई एउटा पोलिटिकल मात्रै नहेरेर साहित्यकार पनि हो, गीतकार पनि लेखेको उनले, कवि पनि हो, चित्रकार पनि हो, अन्त जहिले पनि जातिको हितमा बोल्ने। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँको एउटा शालिग चाहिँ बनाउने चाहिँ हामीले अवसर गरेको छौँ।
स्थान चाहिँ कहाँ चिन्हित गर्नुभएको छ?
हामीले मागेको छ चौरस्तामा, किनभने अब उहाँलाई चाहिँ अब त्यस्तै जग्गामा राख्नु पऱ्यो नि त होइन। उहाँलाई एकपल्ट कुनै एउटा संस्थाले एवार्ड पनि गरेको फादर अफ गोर्खा भनेर, अब फादर अफ कन्स्टिट्युसन भनेर अम्बेडकरलाई अब पनि बनाएर मैले सोचेको थिएँ, रङ्गमञ्च सोचेको थिएँ, तर रङ्गमञ्च अलरेडी बनाएको रहेछ। अन्त जगतमा आउँदा चाहिँ अब मैले गोर्खा के अरे चौरस्तामा रिक्वेस्ट गरेर हामीले गरेको छौँ। पायो भने चाहिँ त्यहाँ चाहिँ एउटा उहाँको चाहिँ एउटा बृहत राम्रो एउटा बनाउने चाहिँ हामीले सोचेको छौँ, दिइसकेको छौँ।
त्यसको लागि पत्रचारहरू गरिसक्नुभयो।
यो शालिग निर्माणको लागि चाहिँ अब यहाँनिर कुरा अन्तमा आउँदाखेरि चाहिँ कोषमै आउँछ क्या। यो चाहिँ तपाईँहरूले कोष कस प्रकारले तपाईँहरूको आफ्नो निजी कोषबाट गर्नुहुन्छ या कसै यसलाई यो माथि स्पोन्सर गर्ने कसै खोज्नुहुन्छ या के हो, यो डोनेसन उठाएर गर्नुपर्ने हो कि या कस प्रकारले चाहिँ?
हामी चाहिँ अब हुन त अब यहाँ बस्ने सबै भाइहरू अब उहाँ प्रोफेसर हो, अब उहाँले सुबास घिसिङलाई कहिले भेटेको पनि थिएन, सुनेको मात्रै, उहाँहरूले पनि नभेटेको नसुनेको, उहाँहरू कसैले पनि। अब म चाहिँ उहाँसँगै काम गरेको, अब उहाँ हेरे एज ए प्रोफेसर उहाँ चाहिँ अहिले प्रोफेसर हुनुहुन्छ, अरू त बेकारी बाई नै छ। अब उहाँहरूले पनि अब मिलेर गरौँ भन्दैछ, हामी आफ्नो बलबुतामा गर्छौँ। अब सुबास घिसिङलाई फलो गर्ने, मान्ने होइन, उहाँको शुभचिन्तकहरू थुप्रै छ, उहाँहरूले अब कसैले स्वइच्छाले अफर गर्यो भने चाहिँ हामी एक्सेप्ट गर्छौँ, तर डोनेसन चाहिँ माग्दैन कसलाई पनि।
डोनेसनहरू चाहिँ गर्नुहुन्छ तपाईँहरू?
जिटिएले पनि भर्खरै मात्र स्वर्गीय सुबास घिसिङको नाममा पुरस्कार होइन घोषणा गरेको छ होइन, भनेपछि जिटिएलाई पनि सहयोग माग्नुहुन्छ यो मूर्तिको लागि, स्थापनाको लागि?
होइन, रिक्वेस्ट हामी सहयोग चाहिँ कसलाई पनि नमाग्ने, रिक्वेस्ट चाहिँ कसलाई पनि नगर्ने, किनभने यो चाहिँ हाम्रो एउटा मनबाट आएको कुरा हो।
स्वेच्छाले दियो भने चाहिँ तपाईँहरूले
स्वेच्छाले जसले दिन्छ त हामी चाहिँ एक्सेप्ट गर्ने, तर सबको हामी चाहिँ नाम एमाउन्ट जे जे दिन्छ क्यास काइन्ड जे पनि सब फ्ल्यास गरिदिने, यो सबलाई अब पब्लिकको डोमेनमा राखिदिने। अनि जिटिएले जुन चाहिँ उहाँले भन्नुहुँदै थियो एवार्ड घोषणा गर्यो अब जिटिए चिफ अनिल भाइले, त्यो राम्रो पहल हो, किनभने तर उहाँले एउटा अफिसियल फङ्सनमा गर्नुभएको भानु जयन्तीको, त्यो भानु जयन्ती त अब जिटिएको कल्चरल इन्फर्मेसनले अर्गनाइज गरेको, त्यसमा अब जिटिए चिफ हो जस्तो भए पनि हो, पब्लिक म्यान्डेटलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँले डिक्लेयर गरेको कुरो त्यहाँसम्म ठिकै छ, we are happy for that, उहाँले त्यति रिकग्नेसन दियो। तर अब मलाई अब मेरो एक्सपिरियन्सले के भन्छ भने जस्तै अगमसिंह गिरी एवार्ड हाम्रो टाइमदेखि सुरु भएको हो, त्यति बेला चाहिँ हामीले चाहिँ के गरेको थियौँ भने अगमसिंह गिरी एवार्ड दिनु चाहिँ एउटा एक्जिक्युटिभ काउन्सिल मिटिङ गरेको थियो, अनि त्यसमा एउटा प्रपोजल ल्याएर त्यसलाई चाहिँ एउटा रेजोल्युसन एडप्ट गरेर चाहिँ गरेको थियौँ र एउटा नोटिफिकेसन इस्यु गरेको थियौँ डिजिएससीको थ्रुबाट कि अगमसिंह गिरीको चाहिँ जयन्तीमा चाहिँ एवार्ड दिने अनि उहाँको जन्म जयन्तीको दिन चाहिँ डिजिएससीहरू चाहिँ छुट्टी भनेर। अब त्यो गर्दा चाहिँ कन्टिन्युएसन भयो नि त, अहिले पनि जिटिएले मनाउँछ नि त होइन, कल्चरल इन्फर्मेसनले कन्टिन्युएसन चल्छ नि, त्यो चाहिँ एउटा अफिसियल तौरमा भयो नि त। अब अनिल भाइलाई यो विषयमा थाहा छ छैन, उहाँको एडभाइजरले के एडभाइस गर्छ, अब म पनि यहाँबाट यो भन्न चाहन्छु, त्यो गरिदियो भनेदेखि चाहिँ हामीलाई पनि ढुक्कै हुन्छ झन्। यो चाहिँ एउटा अथेन्टिकेट हो, यो चाहिँ अब पछिसम्म कन्टिन्युएसन आउँछ, भएको चाहिँ राम्रो हुन्छ। एउटा त्यो गऱ्यो भने अनित भाइको पोलिटिकल क्यारियरमा एउटा यो चाहिँ एउटा के भन्छ भने एउटा सोच्नु सुगन्धमा होइन, उसको एउटा स्ट्याम्प पेटै बस्छ, उसको क्या छाप बस्छ एउटा।
तपाईँहरूले
अब एकछिन तपाईँ अब यो चाहिँ यसमा चाहिँ म अब जिटिएको चिफ अनिल भाइ र उहाँ उसलाई सबलाई धन्यवाद दिन्छु, किनभने त्यति चाहिँ अनर गर्यो, गर्नुपर्ने पनि हो, सुबास घिसिङलाई he deserve that हो। अन्त तर अब त्यसो खुसी चाहिँ किन भने नि उसलाई पहिला हुनुपर्ने, यत्रो टाइम लाग्यो। अब पहिला अब को सत्ताधारीले उहाँलाई यति विक्षिप्त गर्यो होइन, घरबाट विस्थापित हुनु पर्यो, त्यो एजमा बाहिर बस्नु पर्यो हो, उहाँको घेवा खायो होइन, उहाँको मिसेसले ल्याउनु दिएन। अन्त अब त्यस्तो गर्दाखेरि चाहिँ अब हामीलाई पनि मनमा लाग्छ नि त। तर त्यसमा चाहिँ जस्ट विपरीत चाहिँ अब यो गर्दा चाहिँ अब यो चाहिँ राम्रो एउटा राम्रो कुरो हो। तर प्लस त्यति दुईवटा काम चाहिँ जिटिए एक्जिक्युटिभ काउन्सिलमा रेजोल्युसन पास गरेर एउटा नोटिफिकेसन आउट गरिदियो भनेदेखि चाहिँ त्यो चाहिँ अब
घोषणा चाहिँ आधिकारिक घोषणा भएन भन्ने हो क्या?
त्यो त अब एउटा गभर्मेन्ट फङ्सनमा उसले माइकबाट बोलेको मात्रै हो नि त। अब त्यो आधिकारिक हुन्छ जब चाहिँ त्यो हुन्छ, निस्किन्छ नोटिफिकेसन।
सर, अब सुबास घिसिङज्यूले त फेरि गोर्खा जातिको लागि जहिले पनि संवैधानिक न्यायको निम्ति लडेको है, आज अन्तिम समयमा उहाँले लडेको, तर आजको दिनमा एउटा असंवैधानिक व्यवस्थाले सुबास घिसिङलाई एउटा के सम्मान दिने एउटा घटना भएको छ, कतै उनको अपमान त भएन?
होइन, त्यस्तो पाराले हेर्नु हुँदैन, किनभने अब सुबास घिसिङ चाहिँ कसैको पेवा होइन, म चाहिँ भन्छु हो। अब गोर्खाको जातिको लागि ऊ चाहिँ एउटा इन्स्टिट्युसन नै हो। अब त्यसलाई अब जसले पनि जस्तो पाराले पनि एउटा आधार गर्छ भनेदेखि त्यसलाई एक्सेप्टै गर्नु पऱ्यो नि त। अहिलेसम्म त अब यति साह्रो नेगेटिभिटी छ। अब यो भाइलाई मैले पहिला भेट्दा ऊ डेड एगेन्स्ट थियो घिसिङ साहबको। अब घिसिङको ब्याक साइड मात्रै तिनीहरूलाई पढाएको छ, देखाएको छ। अब एक्चुली घिसिङ के हो, घिसिङ साहब के हो, उनीहरूलाई केही पनि थाहा थिएन। अब त्यो गर्दाखेरि चाहिँ अब जतिको उसको एगेन्स्टमा दुर्प्रचार भएको थियो, जतिको उसको इमेजमा ड्यामेज भएको थियो, त्यो चाहिँ अब करेक्सन हुँदै आउँछ नि त यसमा चाहिँ।
एनजिटिएलाई चाहिँ अब स्वयं हिसाबले नै अब एउटा चाहिँ कोर्टमा पनि केस गरेर है लागु पक्का बनाएको है, र पनि यो कतै अपमान त भएन एउटा जिटिएले
होइन, अपमान त हुँदैन भाइ यसमा चाहिँ, किन
सुन्नुहोस्, यो जुन चाहिँ शालिङ निर्माणलाई लिएर विषय छ, यो शालिङ निर्माणको लागि त पछिल्लो समयमा यहाँनिर जिटिएले पनि अपिल गरेको थियो उहाँका परिवार पक्षलाई है, भनौँ भने अहिलेका वर्तमान गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङलाई पत्रचार गरेर उहाँ, तर उहाँबाट अनुमति भएन। यो फेरि तपाईँहरूले फेरि यो सालिङ निर्माणपट्टि जाँदै हुनुहुन्छ। परिवार पक्षबाट अहिले वर्तमान नगर पार्टीको अध्यक्ष है, गोरामोमो अध्यक्ष मन घिसिङ, यो माथि उहाँको केही भोलि आपत्ति हुनसक्छ या के हो, भोलिको दिनमा यस्तो आपत्ति आए पनि तपाईँहरूको यसको लागि चाहिँ के छ?
यस्तो हो नि, आपत्ति चाहिँ नहुनु पर्ने, किनभने हामीले त उहाँको ड्यु रेस्पेक्ट दिएको हो, होइन?
किनभने अघिबाटै यो त उहाँले नकारिसकेको,
होइन, अब त्यो नकारिसक्यो। उसको चाहिँ अब अनित थापा एउटा पोलिटिकल पार्टीको थियो, एउटा सत्तामा बसेको थियो, उसले गर्दा के पोइन्ट अफ भ्यूमा नकारे मलाई थाहा छैन, तर हामी कुनै पोलिटिकल पार्टी छैन, किनभने म त सुबास घिसिङको स्कुलबाट आएको, मेरो मेन्टर हो ऊ, पोलिटिकल मेन्टर हो, म त गर्नु सक्छु। अब उसले आफू पनि गर्दैन, सकेको छैन, होइन? जब अनित थापाले बनाउँछु भन्दा म भए चाहिँ बनाउनु दिन्थेँ, म चाहिँ भए चाहिँ बनाउनु दिन्थेँ, उसको बायोलोजिकल छोरा म भए चाहिँ, फ्यामिली भए चाहिँ म चाहिँ बनाउनु दिन्थेँ, किन अहिलेसम्म कसैले बनाएको छैन नि त। अब त्यो हेर्नुहोस् त कतिजनाको मूर्तिहरू बनिएको छ, कहाँ कहाँको मान्छेको बनिएको छ, उसको त डिजर्भ छ नि एउटा, उसको त हुनु पऱ्यो नि त एउटा। अब पहिला टुरिस्टहरू आउँदाखेरि सुबास घिसिङलाई हेर्नु आउँछु भन्थ्यो लालकोठीमा, नानी लिएर आउँथ्यो बङ्गालीहरूले, सानो सानो नाम राखिदियो भनेर। अब त्यो त हराइसकेको थियो नि त, सरी हराइसकेको थियो नि त त्यो त। अब त्यो बनाउँदा त मान्छे रिभाइभल हुन्छ नि त। अब हामीले ट्राई गर्दैछौँ, अब त्यसमा पनि अब उसको परिवार त अब जिएनएलएफको अध्यक्ष मोहन घिसिङ मात्रै छैन, छोरी पनि छ, अरू पनि छ, होइन? ऊ सोलले मात्रै त अपोजिसन गरेर अपोजिसन नलाग्नु पर्ने, होइन? किनभने
अनि उहाँलाई चाहिँ तपाईँहरूले अवगत गराउनु भएको छ।
यो त किन गराउनु? मैले भने सुबास घिसिङ कसैको पेवा होइन नि त। मैले सुबास घिसिङको नक्सा हामीले स्ट्याचु बनाउँछ मोहन घिसिङ बाउ भनेर बनाएको होइन नि त। He's the leader of the Gorkha.
त्यसो भए जिटिएले जब तय गरिसकेको थियो त उहाँले नै यसलाई नकार्नुभयो।
अब त्यो तपाईँले उहाँलाई सोध्नु पऱ्यो नि, त्यो त किन नकारे, के भएर नकार्यो?
होइन, भोलिको दिनमा तपाईँहरूले जब तयारी गर्दै गर्दाखेरि उहाँहरूले फेरि यसलाई नकारे, तपाईँले रोक लगाए, तपाईँहरूलाई त्यति बेला आपत्ति जनाए, तपाईँहरूको के भन्छ?
हामी त बनाउँछौँ नि त, we are committed. अब नकार्यो भने पब्लिकको नजरमा को झर्छ, होइन? मेरो त बायोलोजिकल फादर पनि होइन, बाउ पनि होइन, मैले त अब पोलिटिकल मेरो गुरु भनेर बनाएको नि त। अब त्यसमा कसैले अब पर्यटक पक्ष गर्छ भने त हामीलाई त हाम्रो त इमेज डिमेन हुँदैन नि त, उसकै हुन्छ जसले गर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अहिलेसम्म उहाँको सालिङ निर्माण गर्नु नसक्नुको कारण के हो?
त्यो चाहिँ उहाँलाई सोध्नुहोस् न, किन म छु
किनभने तपाईँ त्यहीबाट नै बिलोङ गर्नुहुन्थ्यो पहिला है।
होइन, अहिले पनि छु, न त छोडेको छु न त निकालेको छ, तर एक्टिभ छुइनँ। अब यो संस्थामा चाहिँ सबैलाई welcome छ गरेको छु। अब त्यसमा किन बनाएन, अब उहाँको के इन्टेन्सन छ, मैले सुनेको थिएँ मन्जुमा के अरे समाधि बनाउँछ भन्दै एकखेप सफा सुधार पनि गरेको थिएँ, अब बनाएको सक्यो कि सकेन कि कहाँ पुग्यो त्यो पनि मलाई थाहा छैन।
एउटा सानो सानो अन्तिम प्रश्न तपाईँलाई, तपाईँले स्वर्गीय घिसिङलाई मेन्टरको रूपमा हेर्नुहुन्छ नि, अनि पहिला पनि त्यही पार्टीमा अहिले पनि अब भन्नुहुँदैछ नि, भनेपछि पिपल्स फोरमलाई लिएर तपाईँले टिम बीको रूपमा काम गर्नुहुन्छ भन्ने के कुनै देखा पर्छ त्यसमा?
होइन, टिम बी त किन हुन्छ, मैले पोलिटिक्स गरेँ भने पनि मैले जो सिकेको छु पोलिटिक्स स्वर्गीय सुबास घिसिङबाट, अब मेरो पोलिटिकल मेन्टर हो, जो उसको मुद्दा छ, जो उसको इच्छा छ त्यसलाई चाहिँ फलो गर्छु। तर टिम बी भन्ने चाहिँ म चाहिँ एक्सेप्ट गर्दिनँ। अब यहाँ अब सुन्दैछु फेरि अब कतिजना त्यही जिएनएलएफबाट फ्र्याक्सन भएकोहरूले कतिले चाहिँ फेरि त्यही जिएनएलएफ खोज्ने कुनै के पनि भन्छ अरे हो, सुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ केही तालमेल लिङ्कै छैन हाम्रो चाहिँ। अब हामीले गऱ्यौँ भने अब यहाँ भाइहरू छ, अरू छ, पब्लिकले के के भन्छ हो, let's go for politics भन्यो भने गऱ्यो भनेदेखि चाहिँ उहाँकै सिद्धान्त उहाँकै उयो लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। त्यसो हो,
भिजन चाहिँ स्वर्गीय सुबास घिसिङकै भिजन लिएर तपाईँ
बस उहाँकै भिजन, किनभने उहाँको भिजन बाहेक अर्को यहाँ कुनै पनि फिट हुँदैन। गोर्खाल्यान्ड माग्दा त नि अब झन् 100 वर्ष लाग्यो भने त हामी त कहाँ पुग्छौँ? गोर्खा चाहिँ हुँदैन, ल्यान्ड चाहिँ हुन्छ होला, होइन? अब सबसे इम्पोर्टेन्ट बचाउनु पर्ने चाहिँ हाम्रो जग्गा हो भने अब बङ्गालको मुख्यमन्त्रीले त जो चाहिँ इन्डियाको 145 करोड 40-45 करोड पपुलेसनमा बङ्गालीको आबादी 10 देखि 12 करोड छ, होइन?
उहाँले त अन्त अहिले पोलिटिक्समा बङ्गाल अस्मिता होइन, महामती मानुस, हामी माइनोरिटीमा जाँदैछौँ भन्नु थाल्यो भनेदेखि हामी गोर्खा जाति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स लिएर कति छौँ? 1 करोड पनि छैनौँ,
20 लाख हुन्छ।
20 लाख पनि छौँ, 20-25 लाख छौँ होला। अन्त हामी त इन्डियाको पपुलेसन कम्पेरिजन हेऱ्यो भने त टेलिस्कोप लगाएर माइक्रोस्कोप लगाएर हेर्नुपर्छ नि। अन्त हामीले आफ्नो सेफ्टी र आफ्नो प्रोटेक्सन र आफ्नो घेराबन्दी गरेन भने कसले गरिदिन्छ अन्त हामीलाई त? किनभने यो त फेरि हामीलाई त यो त गभर्मेन्ट अफ इन्डियाले 1935देखि दिएको यस ट्राइबल जोन, ट्राइबल एरिया, यो रेस्ट्रिक्टेड एरिया हाम्रो प्रिजर्भ हुनुपर्छ, कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो ड्रेस, हाम्रो सबै कुरो दिएको छ नि त, त्यो हुनु पऱ्यो नि। अब स्टेट बङ्गालकै मुख्यमन्त्रीले त त्यत्रो आफ्नै गभर्मेन्ट छ, आफै मुख्यमन्त्री हुनुहुन्छ, उहाँले त बङ्गाल अस्मिता, महामती मानुस हो, हामी इन्सेक्योर भयो, बङ्गाल बाहिरको इन्फ्लक्स हुन थाल्यो भन्नु थालेपछि त अन्त हामी किन नगर्नु? हामी चाहिँ कहाँ छौँ अन्त? हामी उहाँको कम्पेरिजनमा, उहाँको इन्टेलेक्चुअलमा, उहाँको अब जे फिल्डमा पनि उहाँहरूमा त हामी त इन्डियाको सबसे माइनोरिटी र भ्यानिसिङ ट्राइब भन्दा पनि हुन्छ हामी त गोर्खाहरू त। अब त्यो रोड आँटिसक्यो। अब 11मा सेन्सस भयो, 21मा भएन, अहिलेसम्म भएको छैन सेन्सस। 11देखि 21को सेन्सस भएको भए दार्जिलिङको पपुलेसन एक्ज्याक्ट थाहा हुन्थ्यो कति चाहिँ इन्फ्लक्स भएछ भनेर। 21मा भएन सेन्सस, अब 24 लागिसक्यो। अन्त कहाँबाट चाहिँ हुँदैछ यो चाहिँ? अन्त सबसे इम्पोर्टेन्ट हाम्रो डेमोग्राफी, टोपोग्राफी चाहिँ हामी चेन्ज गर्नु हुँदैन। टोपोग्राफीको विषय लिएर चाहिँ हामीले चाहिँ जुन चाहिँ म्युनिसिपालिटीमा ठुलो ठुलो विशाल भवन बनिँदैछ त्यसको चाहिँ हामी फर्स्ट फेसमा चाहिँ काम गर्छौँ। फर्स्ट फेसमा सिधै भनिदियो, मेरो रिसोर्टलाई त्यत्रो बनाउनु कसरी एलाउ गर्यो? त्यो त एउटा यस्तो लक थियो नि त, त्यत्रो चपिङ गरेर पहाड काटेर माटो बगायो, त्यो माटो बगेर खोल्सामा गएर कहाँ गयो, त्यो खोलामा बग्ने हाम्रो अब के अरे इन्डिजिनियस इन्सेक्ट, माछा सब ड्यामेज भयो। त्यहाँ हाम्रो के अरे इकोलोजिकल इम्ब्यालेन्स बनाइदियो मुनितिर गएर, त्यो खोला गएर तल गाईपानी खोलामा मिक्स हुन्छ, रुङदुङ खोलामा मिक्स हुन्छ, गएर रङ्गितमा मिक्स हुन्छ। अब यो सब सोचेन नि त। अब इन्भाइरोमेन्टल इम्प्याक्ट पनि हेर्नु पऱ्यो नि, कहाँ हुँदैछ। त्यत्रो चपिङ गरिँदैछ कसरी एलाउ गर्यो? त्यत्रो विशाल मार्केट बनाउनु बनिँदैछ। सपोज भोलिको दिनमा त्यो रक भन्नु सक्दैन, अर्को क्र्याक भएर खस्केर गयो भने थाम्छ त्यसले त्यो। अब यस्तो कुरो, अब त्यसको पानी कत्रो फोर्समा जान्छ त्योबाट कलेक्सन त्यत्रो म्यासिभ भवन बन्यो भनेदेखि। अब यस्तो अर्को पनि सुनिँदैछ, तपाईँले सुन्नु, तपाईँ रिपोर्टरहरू, तपाईँ अलिकति तपाईँले पनि इन्भेस्टिगेट गर्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, हेर्नुहोस्। विन्डामेरको पनि सुन्दैछौँ हामी, विन्डामेरको पनि। तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, परिकल्पना, विन्डामेरको त्यस्तो माकल थाल्दा त्यो के अरे त्यो लक चाहिँ जम्मै त्यो चपिङ गरेर मल्टी स्टोर बिल्डिङ बनाएर के हुन्छ हालत? क्लाइमेट चेन्ज भएर गरम पुगेर कहाँ पुग्छ होइन, के के आउँछ, मान्छेको जनसङ्ख्या बढ्छ। अब त्यस्तो विषयमा चाहिँ हामी चाहिँ फर्स्ट फेसमा चाहिँ काम गर्ने।
तपाईँले भर्खर भन्नुभयो माइनोरिटीको कुरा पनि गर्दै हुनुहुन्छ, एकतर्फ फेरि तपाईँहरूले यदि जनता जनार्दनले साथ दियो भने एउटा राजनीतिक प्लेटफर्ममा जाने तयारीको कुरा पनि गर्दै हुनुहुन्छ। र यहाँनिर हेरौँ भने एउटा मञ्चमा एउटा युनिटीमा देखा पर्दैन, किनभने यहाँनिर हालैमा सुन्नुमा आइरहेछ कालिम्पोङबाट पनि एउटा गोर्खा गौरव संस्थानले पनि कतै न कतै सङ्केत दिइरहेको छ, उहाँहरूले पनि एउटा राजनीतिक प्लेटफर्मको लागि तयारीमा, तपाईँहरूले पनि प्लेटफर्म केही तयारी कतै न कतै सङ्केत केही देखा पर्दैन। यसले भोलिको दिनमा जातिलाई एकमुष्ट एक ठाउँमा ल्याएर जातिको लागि काम गर्नु सकिन्छ भन्ने यहाँनिर टुक्रा टुक्रा देखिँदैछ नि, किनभने माइनोरिटीको कुरा पनि गर्दै हुनुहुन्छ र युनिटीको कुरामा आएन नि।
यस्तो हुन्छ हाम्रो, मैले अघि भने नि 2007देखि यता चाहिँ यहाँ चाहिँ पोलिटिकल फ्लड गेट खोले जस्तो भएको छ हो। मान्छेकोमा यो पर्सेप्सन भइसक्यो कि जसले पनि लिडरसिप गर्नु सक्छ भन्ने, तर हामीलाई चाहिँ डर लाग्छ अझै पनि, मलाई अझै पनि डर लाग्छ। नेतृत्व दिनु भन्ने चाहिँ सहज सजिलो होइन नि त। अब एउटा अपोजिसनमा बसेर, एउटा पार्टीमा बसेर कराउनु, अर्काले इलिगेसन लाउनु, अर्काको त्यो के अरे ब्याक निकाल्नु सजिलो छ। जब तपाईँ सत्तामा बस्नुहुन्छ नि, it's very difficult to deliver, very tough.
त्यसको आफ्नो भिजन हुनु पऱ्यो नि त, सबलाई इक्वल ट्रिटमेन्ट गर्नु सक्नु पऱ्यो। मान्छेहरू त्यसमा फेलर खान्छ नि नेताहरू चाहिँ। अब त्यो गेटवे अफ फ्लड गेट खोलेको जस्तो गर्दा चाहिँ अब सबले तपाईँ त्यो मात्रै सुन्नु भएको, अरू पनि छ यहाँ पार्टी खोल्छु भन्नेहरू थुप्रो छ, लाइनमा क्युमा छ। अनि हामी चाहिँ सोच्छौँ, हामी चाहिँ विचार गरेको छौँ लाइक माइन्डेड। अब हाम्रोमा पनि आउँछ नि, सोध्छ आउँछ कि अन्त तपाईँको सुने हेरेँ राम्रो लाग्यो यस्तो लाग्यो, तर 26को तपाईँको के प्रिपेरेसन छ भन्छ। अब त्यो त बुझिहाल्यो नि त, अब इन्टेन्सन चाहिँ के हो, हामी त्यस्तो सबमा चाहिँ छैनौँ भनेपछि नेक्स्ट टाइमदेखि उसले फेरि कन्ट्याक्टै गर्नु छोड्छ। अब थुप्रो छ यस्तोहरू, तर हामी चाहिँ अब लाइक माइन्ड, हामी चाहिँ अब यहाँ हाम्रो नर्दर्न भ्यालीमा हु लभ्स दार्जिलिङ, जसकोमा चाहिँ अब सेन्स अफ बिलोङ्गिङ चाहिँ आउँछ, let's do something for Darjeeling, betterment of Darjeeling people भन्ने जसले चाहिँ लिएर आउँछ चाहिँ त्यस्तोसँग चाहिँ हामी कनेक्ट हुनु चाहिँ सक्छौँ। तर अब कसैको एउटा इन्डिभिजुअल पर्सनल ग्रस लिएर होइन, कसैको एउटा इन्डिभिजुअल उयो लिएर जसले चाहिँ अब सत्ता गर्नु खोज्छ, पोलिटिक्स गर्नु खोज्छ, बनाउनु खोज्छ भनेपछि हामी चाहिँ टाढा बस्छौँ। त्यस्तो पोलिटिकल ग्रस त मेरो पनि थुप्रो छ नि त, तर अब उसलाई त्यो पोलिटिकल ग्रस मेरो सेल मेरो उसलाई खोल्नुलाई मैले कहाँ हुद्दा बनाएर चाहिँ गरिबस्नु, बरु हुद्दा बनायो भने चाहिँ समस्त जाति र समस्त पार्टीलाई कुछ गरौँ न त बरु, होइन, बरु त्यो टाइम त्यो इनर्जी त्यहाँ वेस्ट गरौँ न बरु, हाम्रो चाहिँ त्यो भनाइ चाहिँ हो। अब त्यो कालिम्पोङको त्यो गोर्खा गौरव, म पनि वान अफ the member हो गोर्खा गौरवको हो। अब त्यो छु त्यहाँ पनि मेरो पनि छ, तर अहिले मैले पनि फेसबुकमा हेर्दैछु, मैले पनि बुझेको छुइनँ कहाँ के हो कता हो के हुँदैछ हो। अब कुनै दिन मिटिङ गरे अब त्यस्तै गऱ्यो भनेर सोध्नु पऱ्यो, त्यो पनि के को लागि हो त्यो हुँदैछ सबै। अब दार्जिलिङको राम्रो लागि पहाडको लागि ठिकै छ, त राजनीतिक हाबी पोलिटिकल हाबी कसैको फिल्डिङ त्यो हो भनेदेखि चाहिँ अब भएन, ओपन गर्नु पऱ्यो होइन। अनि अब त्यस्तो थुप्रो छ भाइ अरू पनि। अब यो पोलिटिकल पार्टी खोल्ने, यो अहिले सपोज डिएम अफिसमा चाहिँ पोलिटिकल पार्टी खोल्न चाहिँ एप्लिकेसन चाहिन्छ भन्यो भने पुरा हुन्थ्यो होला एप्लिकेसन क्या, थुप्रो छ। त्यो सातदेखि फ्लड गेट खोलिएको छ नि त, सबले सोचेको सजिलोसँग हुन्छ भनेर नि। अब कतिले खोले पनि 6 महिनामा सेलाए पनि ठुलो पनि भयो, अब मासिभ प्रोपागान्डा पनि गर्यो, सुक्यो हरायो, अहिले सुक्यो कहाँ नामसन पनि हटि पनि सक्यो नि त।